गाडी गाड्यो भने राम्रो नबनाउनु, यस्तै जस्तो छ त्यस्तै फोहोरैमा बस्नु, त्यतिकै गर्नु अरे। अनि भिड हुँदैन त्यस्तो गर्यो भने चाहिँ। पूजा गरिसकेपछि एक दुईजना मान्छे आइ त हाल्छ, जम्मा त भइ त हाल्छ।
धेरै राम्रो भयो नि यो त। यहाँको जनतालाई धेरै राम्रो पनि भयो। कतिले त आफ्नो घरमा माटो खनिसक्यो। अब पानी अब पहिले आएको भए त झन् रमाइलो हुन्थ्यो, तैपनि रमाइलो त रमाइलो नै हुन्छ यहाँनिर।
यहाँ खोलामा आर्यघाटमा कोरोना भएको पेसेन्टलाई चाहिँ डराउने गरेको रहेछ अरे सुन्नमा आएको हो। त्यही भएर सायद प्रशासनले नदिएर हामीले यहाँ गरेको। हामीले यहाँ छठ पूजा गर्नुको कारण के हो भने हामीले धेरै दिन अगाडिदेखि, धेरै वर्ष अगाडिदेखि सिँगा खोलामा गर्थ्यौँ। सायद मेरो हजुरबुवाको पालामा होला, अब उता गर्न पाइएन। अनि त्यही भएर हामीले हाम्रै जग्गामा गाउँको छरछिमेकी मिलेर गर्न खोजेको।